वास्तवमा नेपालमा राजनीतिक अधिकारका दृष्टिले संघीयता तलसम्म पुगेको छ र यो वित्तीय संघीयता आजका दिनमा पनि नपुगेको अनुभूति मैले गरेको छु। किनभने 70% सङ्घले स्रोत साधन राखेर 15-15 प्रदेश र स्थानीय तहले तल पठाउनु भनेको यो वित्तीय संघीयता अहिले पनि स्थानीय र प्रदेशमा पुगेको छैन भन्ने कुरा म राख्न चाहन्छु। म धेरै भूमिका बाँध्दिनँ र खास गरी मेरो जिज्ञासा यहाँ चाहिँ आयोगका कार्यवाहक अध्यक्षज्यू, सचिवज्यू हुनुहुन्छ कि वास्तवमा यो चाहिँ आयोगका सिफारिसहरू सङ्घीय सरकारका लागि बाध्यकारी छन् कि यी सुझावात्मक मात्रै हुन्, म एउटा जिज्ञासा राख्न चाहन्छु। अर्को कुरा, वित्तीय समानीकरण अनुदानको सूत्र आयोगले कसरी निर्धारण गर्ने हो कि जाजरकोट जिल्लामा खानीहरू जस्तो काइनाइट, टुर्मालिन जस्ता थुप्रो खानीहरू छन्, ती खानीहरू अहिले चाहिँ नि बन्द अवस्थामा छन्, तिनीहरूको निकासी प्रशोधन केही पनि भएको छैन, जसले स्थानीय त्यहाँको चाहिँ नि नागरिकहरूलाई रोजगार पनि सिर्जना गरेको थियो, त्यहाँको अर्थतन्त्र र मुलुककै चाहिँ नि रोयल्टीमा पनि ठुलो योगदान गरेका चाहिँ नि खानीहरू छन्। ती खानीहरू अहिले बन्द अवस्थामा छन्। ती खानीहरूलाई उत्खनन गर्ने चाहिँ नि अनुमतिका लागि यो आयोगको भूमिका के रहन सक्छ? म यति नै भन्न चाहन्छु। धन्यवाद।